यहीँदेखि जाँदा हुन्छ?
Bye bye.
छैन गाडी आएको। ट्राफिक म्याम चाहिँ लास्टै क्युट।
ट्राफिक के त?
म्याम के ट्राफिक म्याम लास्टै दामी भनेको क्या।
ए ट्राफिकको नाम दामी लाग्यो?
होइन, उहाँ म्याम चाहिँ एकदम सुन्दरी हुनुहुन्छ के।
ए
Hello everyone, welcome back to my channel. It's me Kale. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो गाइज, अहिले चाहिँ बजिसक्यो 2 बजेर 15 मिनट हुन आँट्यो है। जस अहिले चाहिँ म यता ठ्याक्कै मिड बानेश्वर साइडमा छु अनि ड्राइभ गर्दैछु भनौँ। जे होस्, मलाई चाहिँ एउटा रिक्वेस्ट आएको छ उता सोखाको, त्यो चाहिँ उठेको छ 115। म चाहिँ उहाँलाई पिकअप गर्न जाँदैछु। हेरौँ दिनभरिमा कति ट्रिप गर्न सक्छु म। त्यो या ग्रिनल्यान्ड पुग्नुपर्ने
ग्रिनल्यान्ड हो।
बस हाल्छ। हामी कतादेखि जाँदा सजिलो, कतादेखि जाँदा सजिलो?
हजुर यताबाट
हजुर चाहिँ कता यतै बस्नुहुन्छ कि टोखा साइडमा?
म
ए के गर्नुहुन्छ नि हजुर?
मेकअप आर्टिस्ट मेकअप पनि होला।
हजुर ए मेकअप आर्टिस्टहरूले टन्नै पैसा कमाउँछ होला है।
हजुर
मेकअप आर्टिस्टहरूले पैसा टन्नै कमाउँछ होला।
त होइन, अब जस्तै अब बिहाहरूको बेलामा चाहिँ
ए सरी, बिहाको सिजनमा बेसी हुन्छ होला है
बिजी हुन्छ होइन, बिहाको सबै बिजी हुन्छ।
बिजी। त्यस्तो मेकअप आर्टिस्टहरूलाई नेपालमै राम्रो कि बाहिर?
नेपालमा राम्रो छ, बाहिर
हो तर
नेपालमा चाहिँ धेरै भयो कि धेरैसँग
ए मेकअप आर्टिस्ट मात्र धेरै छन्।
छ फेरि
ए जता नि जसले नि त्यही गर्छ है।
बाहिर बाहिर पनि राम्रो हो।
सो गाइस, अहिले चाहिँ म यता पाटन साइडमा छु, ठ्याक्कै पाटन ढोका अगाडितिर छु। अनि अहिले चाहिँ म जाँदैछु इनड्राइभको अफिसमा। इनड्राइभको अफिसमा चाहिँ म खासमा प्ल्याटिनम राइडरदेखि बेसिक राइडरमा किन झरेँ भनेर त्यो सोध्नु पर्ला। अनि इनड्राइभको अफिसमा चाहिँ जे होस् इनड्राइभ राइडरहरूलाई चाहिँ के के छ भन, एकदम सुविधा छ कि इनड्राइभको अफिसमा। अब जोसुकै पनि इनड्राइभ राइडर हुनुहुन्छ भने यसो खाजा खाने टाइममा चट्ट चिया सिया खाने बानी छ भने इनड्राइभको अफिसमा आउनु होला। टक्क आफैले कफी, अब कफी मेसिन छ, आफैले कफी थापेर मजाले खान सक्नुहुन्छ। म चाहिँ जाँदैछु कफी खानलाई, हजुरहरू पनि आउनु होला, त्यही भन्न चाहन्छु। सो यहीँ हो इनड्राइभको अफिस, जे बिल्डिङमा 1 2 3 थर्ड फ्लोरमा छ। जे होस् म हजुरहरूलाई देखाउँछु है त्यो कुरा चाहिँ। इनड्राइभको अफिस जानलाई चाहिँ हजुरहरू चट्ट लगाएर यहाँ मजाले पार्किङ गर्न सक्नुहुन्छ होइन, मस्तले चट्ट लगाएर म चाहिँ यहाँ पार्किङ गरिदिन्छु। अनि माथि छ जे होस् इनड्राइभको अफिस, गएर कफी सफी खाएर आइदिउँ न, बालै भएन होइन, के जाने हो र, थर्ड फ्लोरमा छ है। सो मजाले राइडर साथीहरू चाहिँ आएर मजाले कफी सफी खाएर जान सक्नुहुन्छ है। तर यहाँ हेर्नु न यस्तो बवाल बवाल छ, एउटा निकालेर चलिदिउँ कि क्या हो। इनड्राइभ अफिसमा गएर नि प्ल्याटिनम राइडरमा झर्नुको कारण या सोधेर आएन, जे होस् इजी रहेछ त्यो चाहिँ। त्यस्तो हिजो अस्तिसम्म प्ल्याटिनम बसेको मान्छे आज 45 राइड कम्प्लिट गरे पनि आज बेसिकमा झरेको थियो कि, त्यसले गर्दा चाहिँ म चाहिँ डिस्क्वालिफाई भएन गिभअवेको लागि भयो भनेर पुरा बसेको थिएँ, तर त्यस्तो होइन रहेछ। सो गएँ, मजाले बुझेँ, चिया सिया खाएँ। अनि अब चाहिँ नेक्स्ट ट्रिपको लागि नि आइसकेको छ, म चाहिँ उहाँलाई पिकअप गर्न जाँदैछु। यो चाहिँ 75को बनेको छ है, यो चाहिँ नजिकै पुगाउनु पर्ने छ, किनभने अब अहिले चाहिँ यो गिभअवे चलिरहेछ नि, प्ल्याटिनम राइडर छिर्नलाई अब नजिक नजिकको ट्रिप गरेपछि अलिक चाँडै भइन्छ अनि धेरै ट्रिप गर्न सकिन्छ है। त्यसले गर्दा चाहिँ म यो उठाएको छु। जे होस् हेरौँ। जे होस्, अनि इनड्राइभ अफिसमा चाहिँ हजुरहरू पनि इनड्राइभको बारेमा केही बुझ्न चाहनुहुन्छ भने या राइडर साथीहरूलाई केही प्रब्लम छ भने मजाले आएर इनड्राइभको अफिसमा आएर बुझ्न सक्नुहुन्छ अनि मजाले कफी सफी चिया चिया खाएर जान सक्नुहुन्छ। त्यो चाहिँ सुविधा बबाल छ है। हजुर,
कहाँ गरे?
ए सेन्ट्रल गर्ल होस्टेल हो? ए बस्दा हुन्छ। रोक्नु है, यहीँदेखि जाँदा हुन्छ?
बाई बाई।
छैन गाडी आएको।
नाइ भाइ, चिट काटिदिन्छ। खतरा छ नि पुलिस।
म्याम चाहिँ लास्टै क्युट है, ट्राफिक म्याम चाहिँ लास्टै क्युट।
हजुर, ट्राफिक के त?
म्याम के ट्राफिक म्याम लास्टै दामी भनेको के?
ए, ट्राफिकको नाम दामी लाग्यो।
होइन, उहाँ म्याम चाहिँ एकदम सुन्दरी हुनुहुन्छ के।
ए,
हजुरले आफैले इनड्राइभ युज गर्नुहुन्न?
म इनड्राइभ
युज गर्नुहुन्छ कि गर्नुहुन्न?
नाइ, साथीले गराइदिन्छ।
हजुरको साथी हो उहाँ?
हजुर,
हो। हामी एक राउन्ड हान्नु पर्यो है,
के भइगयो त? नियम त पालना गर्नै पर्यो।
पर्यो क्या रे। हजुर चाहिँ के गर्नुहुन्छ नि?
हजुर,
हजुर चाहिँ के गर्नुहुन्छ नि? हजुर।
म निजामतीतिर हो,
ए निजामती भन्नाले कस्तो, सरकारी नै हो?
सरकारी जागिर नै हो।
त्यसमा चाहिँ के गर्नुपर्ने हुन्छ नि? त्यसमा के गर्नुपर्ने हुन्छ नि?
पढेर नाम निकाल्नु पर्ने हुन्छ अनि कार्यालयमा बस्ने हो।
ए नेपालमा सरकारी जागिर खायो भने त मस्त हुन्छ होला है।
त्यही पनि पुग्दैन, माथिको लेभलमा लड्न मन लाग्छ।
ए
यहीँ रोकिदिनु।
ए रोक्दैन,
धन्यवाद।
हुन्छ। हजुरको
Thank you.
हस्, welcome. So guys, मेरो यो ट्रिप पनि सक्यो। यो चाहिँ 75 को थियो, तर केही छैन, मेरो ट्रिपहरू काउन्ट हुन्छ, चाँडै सकिन्छ। ए आएको छ, यो लिइदिउँ न 135 को। अर्को पनि छ,
अरू पनि बुक गर्नु पर्यो,
अर्को गर्नलाई मिल्दैन नि त, अब
हजुर,
अर्को गर्नलाई मिल्दैन, अर्को फोन छैन।
फोन त इनड्राइभ डाउनलोड गरेको छैन।
डाउनलोड गर ल अहिले नै, ल डाउनलोड गर बरु। अब अर्को गर्नलाई फेरि यो क्यान्सल गर्नुपर्छ, क्यान्सल गरेर देऊ त, म डाउनलोड गरिदिन्छु। खाली हो? 120 दिन्छौ? चाबेलको गणेश मन्दिर जाने? अँ यहीँ। ए बानियाटार जाने हो? म यता चाबेल जाने हो, चाबेल।
गङ्गापु पुर्याइदिनु हुन्छ, गङ्गा पुर्याइदिनु।
बुक गर त्यसो भए। ओ दाइ खाली हो? आउनु त, प्यासेन्जर छ? बानियाटार 150 जानुहुन्छ? म अर्को लिएर उता जानुपर्ने, तपाईँ जानुहुन्छ बानियाटार? ए
कोही पनि जाँदैन भने भएन।
उफ, यहीँ जाम छ।
डाउनलोड भएको छैन?
लोकेसन अन गर्नुपर्छ क्या।
देऊ देऊ, म राखिदिन्छु।
मैले बिहान अस्ति भर्खर गरेँ हो कि मैले।
भर्खर डाउनलोड गर्यो तिमीले नि?
अँ, मैले फर्स्ट टाइम युज गरेँ हो।
हो र, कस्तो लाग्यो त इनड्राइभ?
राम्रो लाग्यो।
नाम के तिम्रो?
सुदीप
सुदीप मात्र राखिदेऊ ल।
अबदेखि सजिलो हुन्छ।
बानियाटार है?
होइन,
ए बानियाटार गयो, त्यहाँदेखि अलिकति लगिदेऊ भन ल। के भन्नु, 190 लिएछ, 170मा देऊ ल। अब आउँछ नि, जाऊ ल। पर्दैन त, यत्रो बेर बसिसक्यो यहाँ।
लोकेसन के डाटा भएन भने अफ हुन्छ होइन? एकछिन तपाईँ गर्नु पऱ्यो।
खोइदेऊ त, अझै आएन कोही राइडर? कस्तो राइडरहरू त, एकजनाले हेरेर रिक्वेस्ट थियो, छजनाले हेर्छ पैसा। 200, 180, तिम्रो 200, 300 रुपियाँ देऊ, म दुबईलाई पुगाइदिन्छु ल, हुन्छ?
दुइटाको 300
हुन्छ ल, दुवैजना बस्छ त्यसो भए। अब राइडर नपाएपछि के गर्नु त अनि?
गर्छ।
अँ अट्छ, तिमी भाइ बस्छ पहिला। अँ ए ट्राफिक केही हुन्न, बच्चाहरू हो भने बस बस।
के हो?
तिमी अगाडि माथि, यहाँ यहाँ भयो।
अँ भयो।
कस्तो लागिरहेछ त अनि तिरपल जानलाई कस्तो लागिरहेछ नि? आउँदैन त नि यत्रो 180मा नि बानियाटार जान मर्दा राइडरहरू कस्तो कस्तो राइडरहरू हुन्छ यार। अफलाइन पनि जाँदैन। राम्रोसँग बस ल।
म स्कुटीमा फर्स्ट टाइम
कता रोकिदिउँ?
अँ, यहीँ
राम्रोसँग झर ल।
यसो टेक्ने ठाउँ पनि नभए हो। कति हो
अब जति दिन मन लाग्छ देऊ।
भन्नु न, भन्नु तपाईँले।
300 रुपियाँ हो क्यारे, अब त्यही 300 देऊ न,
हजुर,
त्यही 300 रुपियाँ देऊ न।
दुईवटा 300 हो।
म तिमीलाई यहीँ छोडिदिएँ ल। सब्सक्राइब गर अनि साथीहरूलाई नि सब्सक्राइब गर्न भनिदेऊ ल। ल राम्रोसँग जाऊ ल। सो गाइज मेरो यो चाहिँ कम्प्लिट भइसक्यो है यो ट्रिप। यो ट्रिप चाहिँ अति कम्प्लिकेटेड थियो होइन। जे होस् मैले चाहिँ दुईजना लिएर 300 रुपियाँ लिएँ, तर धेरै लिनुपर्ने हो होइन। तर बहिनी भाइहरू चाहिँ आज भर्खर डाउनलोड गरेर इनड्राइभ ट्राई गरेको थिएँ है। बहिनीले फेरि यहाँ गणेश मन्दिर हानेको गङ्गोपुरको परेछ चाबेलको, अनि त्यत्रो कुरा गर्दाखेरि चाहिँ केही पनि होइन। म चाबेलतिर लग्दा पनि ए कता लगिराख्नुपर्छ भनेर सोधेनन् क्या कसैले। चाबेलको गणेश मन्दिर पुगाएर त्यहाँ अब यहीँ झर एकजना अर्कोलाई फेरि बानियाटार पुगाइदिनु पर्छ भनेर त्यो सोचेर मैले लिएर आएको थिएन। त्यसपछि मैले त चाहिँ जे होस् चाबेलको गणेश मन्दिर पुगाएर ल झर भन्दाखेरि त के भन्छ, होइन अरे गणेश थानको मन्दिर त्यहाँ पछि सिधा आयौँ गणेश मन्दिर। गणेश मन्दिर नि छोडिदिइसक्यो। अब दुईजनाको घरे 300 रुपियाँ पाएँ। अहिले चाहिँ बजिसक्यो होइन 5:30। म यहाँ मोमोसमो खाएर चलिदिनु पर्ला। सो सबैजनालाई धन्यवाद, गुड बाई, टाटा, त्यही हो।